दिन प्रतिदिन चोरी, डकैती, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार जस्ता घटनाहरू घटिरहेका छन्। हिजो मात्र गङ्गबुमा दुई थान पेस्तोलसहित लुटपाटमा संलग्न 8 जनालाई विशेष सूचनाको आधारमा महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको विशेष टोलीले हाई रेस्टुरेन्ट एन्ड डान्स बारभित्र लुटपाट तथा डकैती गरेको तथा थप योजना बनाइरहेको अवस्थामा 8 जना व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धानको लागि महानगरीय प्रहरी परिसर टेकुमा राखिएको छ। आखिर को रहेछन् ती व्यक्तिहरू? आउनुस् अब रिपोर्टमा हेरौँ।
तपाईँहरू अलिकता यसो पछाडि ढल्किनु होला है, नजिक फोटोमा तपाईँहरू।
है फोटो खिचिहाल्छु।
फोन आयो नि त यहाँ त अभियुक्तको उहाँ हेर्नु त ल।
मामाको फोन आयो।
मामाको फोन आयो। अभियुक्तको मामाको फोन आयो।
यो एउटा अभियुक्त भागिरहेको हुन्छ, मोबाइल चाहिँ अनै राखिरहेको हुन्छ हामीले। मामाकै फोन आयो।
अलिकति राम्रो खिच है, त्यहाँ खिच्न होला नि त।
मामा
सार्वजनिक गर्दा गर्दै कसको आयो फोन?
दाइ त्यो पेस्तोल उठाउनु न उतापट्टि।
उता हो कि भन्ने फोटो नै खिचेको।
झोला चाहिँ बराबरमा नराख्नु क्या।
परिसरको आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई चाहिँ महानगरीय प्रहरी परिसरमा म हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष कार्य व्यस्तताका कारणले कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उत्तमराज सुवेदीजी बाहिर हुनुहुन्छ र उहाँको अब्सेन्समा यो प्रेस मिट मैले चाहिँ कन्डक्ट गर्दैछु। र म एसपी अशोक सिंह। यसको सन्दर्भमा यो 19 गते यो गङ्गबुको एउटा गेस्ट हाउसमा 404 नम्बरको गेस्ट हाउसमा, मुस्ताङ गेस्ट हाउसमा यो ग्रुपले एकजना बर्दाघाट घर भएका सुन पसलको सञ्चालक र के अरे उसको योगेश विक भन्ने व्यक्तिलाई चाहिँ निजलाई 404 नम्बरको कोठामा ल्याएर लुटपाट गरी सके पश्चात यो इन्फर्मेसन हामीलाई महानगर प्रहरी परिसरमा इन्फर्मेसन आयो। तत्पश्चात यहाँको हाम्रो स्पेसल टोली यहाँबाट परिचालन भइसकेपछि हामीले निज यो लुटपाटमा संलग्न रहेका 8जना व्यक्तिलाई हतियारसहित हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ। यिनीहरूको डिटेल्स म केही यहाँ राख्न चाहन्छु। यो विशेष सूचनाको आधारमा त्यो पीडितलाई जब लुटपाट मचाइयो तत्पश्चात हाम्रो टोली यहाँबाट परिचालन भइसकेपछि यो 8जना व्यक्तिलाई यो 76/5/21 गते महानगर प्रहरी परिसर काठमाडौँमा खटिएको विशेष टोलीले काजी कामनपा ward number 16 high end restaurant and dance रेस्टुरेन्टबाट चाहिँ यो डकैती गर्ने सरसामानसहित र यिनीहरूले विशेष योजना बनाइरहेको अवस्थामा पीडितको जुन जानकारी जुन 404 नम्बर कोठामा जुन लुटपाट मचाएको थियो ती उहाँको पीडितको चाहिँ के हाम्रो चाहिँ इन्फर्मेसन अनुसार निजलाई चाहिँ बाँकी रहेका सम्पूर्ण 8जना व्यक्तिहरूलाई हामीले चाहिँ यो माछापुच्छ्रे बालाजुबाट चाहिँ नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएका छौँ। यस सन्दर्भमा पक्राउ परेका व्यक्तिहरूमध्ये जिल्ला गोर्खा अजिरकोट गाउँपालिका घर भई हाल high restaurant and dance bar सञ्चालक वर्ष 38का कुशल अधिकारी पूर्व आर्मीका भगौडा हुन्, एकजना उहाँ हुनुहुन्छ। त्यसै गरी अर्को जिल्ला नुवाकोट तारकेश्वर गाउँपालिका वार्ड नम्बर 1 घर हाल high restaurant and dance bar सञ्चालक वर्ष 29को रामबहादुर तामाङ। त्यसै गरी नुवाकोट बिजोर नगरपालिका वार्ड नम्बर 10 घर भई हाल सोही रेस्टुरेन्टका सञ्चालक वर्ष 25को धर्मराज तामाङ। त्यसै गरी गुल्मी इस्मा गाउँपालिका वार्ड नम्बर 5 घर भई हाल हलचोक बस्ने वर्ष 30का युवराज भण्डारी। त्यसै गरी रसुवा छेदिङ्गो गाउँपालिका 4 स्थायी घर भई हाल हलचोक बस्ने वर्ष 29को योरसाङ घले।
यसै गरी जिल्ला धादिङ खनिवास गाउँपालिका घर भई टोखा जङ्खु बस्ने हाई एन्ड रेस्टुरेन्ट एन्ड डान्सका सञ्चालक वर्ष 27का विजय तामाङ। यसै गरी नुवाकोट विदुर नगरपालिका वार्ड नम्बर 7 घर भई काँडाघारी बस्ने वर्ष 30को पिटर तामाङ र छोई रेस्टुरेन्टका सञ्चालक र जिल्ला नुवाकोट तारकेश्वर घर भई हाल बौद्ध बस्ने वर्ष 30को राजन तामाङ गरी जम्मा 8 जना व्यक्तिहरू यो हात हतियार र लुटपाटमा संलग्न भएका विभिन्न सामग्री मोबाइल सहित हामीले बरामद गरेको छौँ। यसै गरी यसमा के के सामानहरू हामीले बरामद गऱ्यौँ भन्ने सन्दर्भमा चाइनिज पिस्तोल थान 2, सोको म्यागजिन थान 2, सोको गोली राउन्ड 4, नक्कली सुन केजी अन्दाजी 1 केजी, फलाम काट्ने औजार थान 1, लुटिएका पर्स, एटिएम कार्ड र मोबाइल थान 2, लुटिएको कपडा लगायत पछाडि बोक्ने झोला थान 1 र मोटरसाइकल थान 4 र मोबाइल थान 7 गरी यी सामानहरू हामीले बरामद गरेका छौँ। र यसमा चाहिँ अब अहिले चाहिँ यसको प्रारम्भिक अनुसन्धानमा यिनीहरूको के बुझिन्छ भने यिनीहरूले चाहिँ बौद्धको कुनै ठाउँमा एउटा घरलाई आइडेन्टिफाई गरेर त्यो ठाउँमा लुटपाट मचाउने भन्ने यिनीहरूको योजना रहेको र उनीहरूले यो योजना बनाइसकेपछि जुन पीडितको हामीलाई जाहेरी आइसकेपछिको अवस्थामा हामीले चाहिँ निजको सम्पूर्ण ग्रुपलाई नियन्त्रणमा लिएर सो घटना हुन गर्न नपाउँदै हामीले पहिले नै सम्पूर्ण ग्रुपलाई चाहिँ नियन्त्रणमा लिएका छौँ। र यिनीहरूको योजना के भने अब जस्तो यो मोडस अपरेन्डी जस्तो सुन बेच्ने होइन, सुन छ, नक्कली सुन छ, हामीसँग सुन छ भन्ने र जब डिलिङ गर्दाखेरि त्यसको यो त्यो छेउमा अलिकति काटेको छ, ओरिजिनल सुनको पिसहरू देखाएर यो ओरिजिनल चेक गर्न गएपछि ओरिजिनल सुन हुने र पीडितलाई त्यो हिसाबले झुक्याएर अनि के अरे पैसा पनि लिने र लुटपाट पनि मचाउने यिनीहरूको जुन डकैती शैलीमा जुन यिनीहरूको चाहिँ कार्यशैली जुन छ यो हिसाबले यिनीहरूले योजना बनाएको देखिन्छ र यिनीहरूले केही ठाउँहरूमा चाहिँ योजना बनाएर लुट्ने यिनीहरूको चाहिँ योजना रहेको थियो र सो योजना चाहिँ हामीले समयमा सबै सम्पूर्ण टिमलाई नै चाहिँ नियन्त्रणमा लिइसकेपछि उनीहरूले त्यो घटना घटाउन पाएको अवस्था चाहिँ छैन अहिले। योसँग सम्बन्धित यहाँहरू लागेका थप जिज्ञासाहरू केही छ भने म जिज्ञासा मेटाउने प्रयास गर्नेछु।
यो सुन देखाएर लुट्ने, एकातिर सुन छ अर्कोतिर लुट्ने योजना भन्दै हुनुहुन्छ, भनेको यिनीहरूको काम चाहिँ लुट्ने, प्रोपर लुट्ने मात्रै हो कि यो सुन देखाएर लुट्ने?
हजुर,
यो अलिकति फेरि एकातिर रेस्टुरेन्टको मालिक पनि भनेको छ।
होइन, यस्तो छ, यिनीहरू कस्तो भने यिनीहरू सबै लुटेरा ग्रुपहरू हो। यिनीहरू कसरी हुन्छ, जस्तो यिनीहरूको योजना के थियो भने कुनै ठाउँमा गएर बौद्धको कुनै ठाउँमा कुनै घरमा गएर उनीहरूको लुट्ने योजना रहेको थियो। त्यो योजना उनीहरूको विफल भयो, किनभने हामीले त्यो योजना उनीहरूले कार्यान्वयन गर्नुभन्दा पहिले नै हामीले चाहिँ उनीहरूलाई नियन्त्रणमा लिइसकेको अवस्था हो। यिनीहरू यो झुक्क्याएर सुन बेच्ने र त्यो पैसा जब पीडितले ल्याउँछ, ल्याएको अवस्थामा त्यो पैसा लुट्ने र उनीहरूको यो एमओ चाहिँ त्यो देखिएको, नक्कली सुन देखाएर सक्कली सुन भनेर बेच्न खोज्ने र जब पीडितले पैसा लिएर आउँछ अनि त्यो पैसा चाहिँ लुट्ने, किनभने त्यति बेला थाहा हुन्छ नि त यो नक्कली हो भनेर थाहा हुन्छ पीडितलाई। त्यो अवस्थाको त्यो सिचुएसन इस्ट्याब्लिस गरेर अनि उनीहरूले चाहिँ के गर्ने, त्यो लुटपाट मचाउने उनीहरूको मेन एउटा एमओ त्यो र कुनै घरलाई त्यस्तो टार्गेट बनाएर अनि त्यो घरलाई लुटपाट मचाउने यिनीहरूको मेन उद्देश्य भनेको डकैती।
अब सुन व्यवसायीहरू छ भने सुन व्यवसायीहरू आइडेन्टिफाई गर्यो भने अब यिनीहरूले के गर्ने भए त चाहिँ सुन छ भनेर लुटपाट गर्ने भए, पैसा लिएर आइज, अब चाहिँ त्यो हामी चाहिँ हामीसँग सुन छ भन्ने एउटा पेस्तोल देखाउने, पेस्तोल टाउकोमा तेर्स्याउने अनि त्यस पछाडि भएको पैसा लुटपाट गरेर भाग्ने भए सुन व्यवसायीहरू आइडेन्टिफाई भयो भने। होइन भने चाहिँ कुनै पनि घरमा गरगहना अथवा चाहिँ नगद अथवा चाहिँ बहुमूल्य चाहिँ वस्तुहरू छ, ठुलो मात्रामा पैसाहरू छ भन्ने हिसाबले आइडेन्टिफाई गर्यो भने चाहिँ घरमा गएर नै डकैती गर्ने यिनीहरूको चाहिँ त्यो एमओ देखिन्छ, पहिलादेखि नै त्यो किसिमको चाहिँ एमओ देखिन्छ। र अहिले पनि पहिला पनि यिनीहरूले धेरै घटनाहरू घटाएको भन्ने कुराहरू सूचना छ, त्यसको बारेमा हामी छानबिन गर्दैछौँ। अहिले सहरबाट मर्जी भए जस्तै अहिले यिनीहरूले पनि बौद्धमा एउटा अलिकता चाहिँ सुन चाँदी गरगहना टन्न छ, पैसा पनि नगद डिपोजिट छ, त्यो घरमा चाहिँ करोडौँ पैसा छ भन्ने हिसाबको सूचना लिएर त्यो घर गएर रेकी गरेर अनि यिनीहरूले हिजो बेलुका अथवा आजसम्म त्यो घर चाहिँ डकैती गर्ने, यो दुईवटा थाना हतियार लिएर गएर डकैती गर्ने योजना बनाएको देखिन्छ। र यो अहिले फेला पारेको चाइनिज पेस्तोलहरू बगैँदा चाहिँ नेपाल प्रहरीले युज गर्ने अथवा चाहिँ एउटा सुरक्षा फौजले युज गर्ने एकदम राम्रो स्ट्यान्डर्डको पेस्तोल हो। यसमा लाग्ने गोलीहरू पनि एकदम स्ट्यान्डर्डका गोलीहरू छन्। भने पछाडि 62 पेस्तोल यो हामीले अहिले चाहिँ बोकिरहेको पेस्तोल हो।
7.62 छ।
यसको कारखाना रेन्ज पनि अत्याधिक राम्रो हुने र यिनीहरूको लुट्ने शैली चाहिँ कस्तो छ भन्दाखेरि गइसके पछाडि हामी प्रहरीबाट आएका हौँ, यिनीहरूको कटिङ स्टाइल सबै हेयर स्टाइलहरू सबै पुलिसको जस्तो एकदम यङ केटाहरू छन् 30-32 वर्षका, अनि यिनीहरूले कभरको लागि चाहिँ डान्स बार रेस्टुरेन्ट सञ्चालन गर्ने र त्यहीँ बसेर सम्पूर्ण योजनाहरू बनाउने, मिटिङ गर्ने, योजना बनाउने, सारा कुराहरू दिनभरि गर्ने, त्यहाँ बेलुका डान्स बार पनि भयो भने पछाडि यस्तो किसिमको चाहिँ एउटा लुटेरा चाहिँ प्लान गर्ने चाहिँ हिसाबले हाई डान्स एन्ड रेस्टुरेन्ट बारलाई चाहिँ उनीहरूले प्रयोग गरेको र त्यहाँबाट प्लानिङ गरेर यिनीहरू गएर चाहिँ लुट्ने कामहरू चाहिँ गरेको भने अब हामीले यो सबै कुराहरू चाहिँ हिजो एकजना लुटपाटमा संलग्न भएको मान्छेलाई पनि हामीले सिसी क्यामेरा पहिला पीडितको जाहेरी पायौँ। पीडितको जाहेरी पश्चात सिसी क्यामेराको फुटेजको आधारमा हामीले एकजना मान्छे आइडेन्टिफाई गऱ्यौँ र त्यो मान्छेबाट हामीले सबै कुराहरू खुलाउँदाखेरि यिनीहरूले बौद्धमा लुट्ने योजना बनाउनको लागि हाई डान्स रेस्टुरेन्ट बारमा बसिरहेको अवस्थामा हामीले हिजो यिनीहरू सबैलाई यत्रो सामान दुई थान हतियारसहित चाहिँ पक्राउ गर्न सफल भएका हौँ।
यसमा के छ भने राति चाहिँ त्यो रेस्टुरेन्ट सञ्चालन गर्ने अनि र दिउँसोको अवस्थामा यिनीहरू योजना बनाउने, आफ्नो चाहिँ त्यस्ता कनेक्सन जुनको टिम छ, यिनीहरू ग्रुपहरू छ, त्यो ग्रुपमा योजना बनाएर अनि त्यो विभिन्न ठाउँमा लुटपाट मचाउने यिनीहरूको योजना रहेको थियो। र यसरी चाहिँ अब यो
यिनीहरू आफैले सञ्चालन गर्ने रेस्टुरेन्ट
आफै आफै अब यो हतियारको सन्दर्भमा अघि भनिसक्नुभयो डिएस साहबले, यो खास के भने नेपाल प्रहरीले प्रयोग गरेको 7.62 यो चाइनिज पिस्टल हो।
यिनीहरू सबै सञ्चालन।
यसमा चाहिँ अब यो पुलिस भनेर हामी प्रहरी हौँ भनेर त्यो यङ केटाहरू छन् सबै, तिनीहरूलाई डर त्रास देखाएर त्यस्तो टार्गेटेड ठाउँहरू कहाँ छ, टार्गेटेड व्यक्तिहरू को को छ, तिनीहरूलाई हिट गर्ने अनि त्यो लुटपाट मचाउने र यिनीहरूको उद्देश्य भनेको प्योरली के हो भने लुट, आतङ्क मचाउने, लुटपाट मचाउने। कसरी हुन्छ आर्थिक उनीहरूले चाहिँ लुटपाट मचाएर उनीहरूको त्यो चाहिँ सदुपयोग गर्नु भन्नु।
सर
प्रहरीले बोक्ने हतियार चाहिँ उनीहरूसँग कसरी सुरु
अब लाँदै हामीले यो अब सर सुरु गरेका छौँ सर, 5 मिनट हुन्छ।
यस्तो छ। अब यसमा यसको हामी सबै यो फरेन्सिक उसमा पनि पठाउँछौँ। यो नम्बरको अथवा यो नम्बर यसमा के छ सबै हामी अनुसन्धान गर्छौँ। यसमा यो प्रहरीको हतियार थियो भने कुन ठाउँमा यो रेकर्डेड छ त्यो पनि हामी अनुसन्धानमा पछि यो कुरा पछि गर्ने कुराहरू छँदैछ। र त्यो यदि कतैबाट त्यो कुरो मिस भएको छ भने कसको लापरवाही भएको यो पछि अनुसन्धानमा थप खुल्ने कुराहरू छँदैछ। र यो खास त्यो हो अथवा अन्य कुनै ठाउँबाट उसले चाहिँ बाहिरबाट ल्यायो, किनभने हामीसँग ओपन बोर्डर छ जहाँबाट पनि आउन सक्ने अवस्था रहन्छ। तर यदि प्रहरीको हो कि होइन भने त्यो पनि हामी अनुसन्धान
लुटिएको हतियार त होइन होला नि यहीँसँग?
अब त्यो बारे पनि हामी हेर्दैछौँ। यसमा चाहिँ अब जस्तै यो ओरिजिनल एकदमै चलिरहेको
त्यो बारे पनि हेर्दैछौँ।
खिया सिया लागेको रहेछ।
जस्तो पेस्तोल देखिन्छ, यो पेस्तोल एकदम चलिरहेको जस्तो देखिन्छ तपाईँको। यो खिया यिनीहरूले के गरेको छ भन्दाखेरि त्यो यो यसको नम्बरहरू, यसको चाहिँ रेकर्डहरू सबै हुन्छ हामी कहाँ, यसमा सबै नम्बरहरू हुन्छ, त्यो नम्बरहरू इन्ट्री हुन्छ। त्यो नम्बर चाहिँ घोटेर डिलिट गरेको अवस्था छ। किन के पक्राउ गरिसके पछाडि पनि यो कसरी आयो भन्ने कुराहरू चाहिँ थाहा नहोस् भन्ने हिसाबले यिनीहरूले चाहिँ यो नम्बरहरू सबै घोटेको छ। यसमा खियासिया लागेको होइन, त्यो चाहिँ उसबाट घोटेर फालेको देखिन्छ यो यिनीहरू। तर यो एकदम दुरुस्त छ यसमा चाहिँ।
यो चाहिँ एकदम चालु अवस्थामा छ। यो यसो खेला जस्तो देखिन्छ तर एकदमै चालु अवस्थामा छ। सबै नम्बरहरू के हेरेको छ भने यसलाई चाहिँ इरेज गरेको छ, डिलिट गरेर सबै हटाएको छ, किनभने यो आइडेन्टिफाई नहोस् भन्ने हिसाबले। अब यो कतैबाट कुनै मौजदातमा रहेको कुनै ठाउँमा त्यसरी चाहिँ हतियारको नभएको अवस्था के छ त्यो पनि अब हामी इन्भेस्टिगेसन गरेर त्यसपछि थाहा हुन्छ। र यो यिनीहरूको इमो भनेको यो सानो हतियार प्रयोग गर्ने, लुटपाट मचाउने, अब डकैती गर्ने, यो यस्तो हतियार भनौँ अपराधमा चाहिँ यिनीहरू संलग्न भएको पाइन्छ।
भगौडा आर्मीको ब्याकग्राउन्ड चेक
अब त्यो पनि अब यो प्राथमिक रूपमा त्यो कुरा बुझिन आएको छ र यसको ब्याकग्राउन्ड के हो, डिटेल के हो अथवा कहिलेको हो, यो सबै कुराहरू हामी चाहिँ अनुसन्धानमा चाहिँ पछि खुल्न आउँछ पछि।
यिनी आठैजना एउटै समूहका भन्ने छ। यिनीहरूको पहिला चाहिँ यस्तो डकैतीहरू गरेको केही हिस्ट्रीहरू केही पत्ता लागेको छ?
होइन, यो यस्तो छ, यिनीहरूको के छ भने जस्तो हामीले के बुझ्न आयो भने यिनीहरू पहिलाको पनि यिनीहरू चाहिँ के के यस्ता घटनाहरूमा संलग्न छन् भन्ने इन्फर्मेसन हामीमा छ र त्यसको लागि हामीमा यो त्यो प्रारम्भिक रूपमा त्यो कुरो चाहिँ खुल्न आयो। अब यो हो कि होइन, यिनीहरूको संलग्नता के छ, अन्य विगत घटनामा भएका उसमा घटनाहरूमा यिनीहरूको संलग्नता छ कि छैन भन्ने कुराहरू हामी इन्भेस्टिगेसन गर्छौँ। यसमा त थप अनुसन्धान गर्छौँ अथवा आर्मीको अथवा अन्य व्यक्तिहरूको ब्याकग्राउन्ड के हो, उनीहरूको पहिला विगतमा भएका अन्य घटनाहरूमा उनीहरूको संलग्नता छ छैन भन्ने कुरा हामी यो इन्भेस्टिगेसन गर्छौँ। अथवा यिनीहरूको विरुद्धमा पहिला पनि कुनै मुद्दा दर्ता भएको छ कि छैन भन्ने कुरा त्यो पनि हामी इन्भेस्टिगेसन गर्छौँ।
मान्छे चाहिँ उहीँ बाहिर राख्नु तयार पारेर मान्छे उहीँ बाहिर तयार
त्यो हाई रेस्टुरेन्ट एन्ड बारमा चाहिँ यिनीहरू सबै आठैजनाको चाहिँ लगानी हो कि कुशलहरू बाहेक
ल ल मान्छे
पाँचजनाको लगानी छ।
पाँचजना यिनीहरूको
पाँचजनाको?
एउटा कुरा आइरहेछ खाली अघि।
पाँचजनाको त्यो उ छ त्यहाँ, पाँचजनाको यिनीहरूको सञ्चालक छन् र त्यसका बावजुद अन्य व्यक्तिहरू पनि संलग्न भयो। अब यिनीहरू चाहिँ मेन यिनीहरूको अहिले पक्राउ परेका यो 8जना भयो र यिनीहरूसँग कनेक्टेड भोलि अनुसन्धानको क्रममा अन्य व्यक्तिहरू पनि हुनसक्छ। तिनीहरूलाई उहाँहरूलाई जो जो संलग्न छ त्यो सबैलाई हामी नियन्त्रणमा लिएर आवश्यक कारवाही चाहिँ गर्छौँ।
के केमा ठग्यो उनीहरू?
यस्तो मुस्ताङ गेस्ट हाउसमा बसिरहेको होइन,
सुन व्यापारी हुन् कि के?
होइन, म यस्तो
यस्तो
कोठा नम्बर 404 मा भएको
होइन, म यो योगेश भने बर्दाघाटको एउटा सुनचाँदी व्यवसायी भए। उनका बुवा चाहिँ के अरे यो गङ्गालाल हस्पिटलमा बिरामी भएर भर्ना भएको कारणले गर्दाखेरि केही पैसा चाहिँ बोकेर काठमाडौँ आएको र यो चाहिँ यो अभियुक्तहरू हामी जुन पक्राउ गरेका छौँ त्यो मध्येकोले केही चाहिँ 3-4 महिना पहिला चाहिँ उसँग भेट भएर उसलाई चाहिँ सुन चाहियो भने फोन गर्नु, मलाई कन्ट्याक्ट गर्नु भनिसके पछाडि उसले त्यो अभियुक्तले योगेश विकलाई पटक पटक फोन गरेको देखिन्छ, मसँग सुन छ लिन आइज भनेर। भनेपछि ऊ गङ्गालालमा बाउ बिरामी भेट्ने क्रममा पैसा बोकेर आएको छ अनि त्यही भएर क्रममा चाहिँ उसले चाहिँ त्यो चाहिँ जसले सुन छ भनेको छ त्यसलाई भेट्नको लागि कहाँ बोलाएको छ त होटेलमा बोलाएको छ। होटेल मुस्ताङ होटेलको 404 नम्बर कोठामा बोलाएको छ। भने पछाडि त्यही बेलामा चाहिँ के गरेको छ त उनीहरूले यो पिस्तोल प्रयोग गरेर अनि लुटपाट भएको
गन पोइन्टमा राख्या हो।
त्यहाँबाट सिसिटिभीबाट।
चाहिँ भनेको छ। पैसा थोरै मात्रै बरामद भएको छ, 2-4 हजार कति मात्रै बरामद भएको छ। अरू थप पैसाहरूको सम्बन्धमा हामी अनुसन्धान गर्दैछौँ।